नमस्ते। नवजात शिशुको हकहरूमा भन्नुपर्दाखेरि प्राय नवजात शिशुहरूलाई फर्मुला फिडिङ गराउने टेन्डेन्सी हुन्छ। सकेसम्म फर्मुला फिडिङलाई हामीले ब्यान्ड गर्नुपर्ने हुन्छ र आमाको दुध मात्र पहिलो 6 महिनासम्म खुवाउने गर्दाखेरि राम्रो हुन्छ र सँगसँगै 12देखि 24 महिनासम्म आमाको दुध बाहेक अरू फुडहरू हामीले सुरु गर्न सक्छौँ। र नवजात शिशुहरूलाई हाम्रो समाजमा तोरीको तेल लगाउने चलन छ र तोरीको तेल सकेसम्म हामीले नलगाइकन राख्यो भने राम्रो हुँदछ। र सेक्दाखेरि आगोमा सेक्ने जुन चलन छ त्यसलाई चाहिँ हामीले निरुत्साहन गर्नुपर्छ। र यदि सेक्नु परेमा हामीले हिटरबाट सेक्दा राम्रो हुन्छ र हिटर प्रयोग गर्दाखेरि झ्याल ढोका खुला राख्न जरुरी हुन्छ। र अब बालबालिकाको सिनारीमा भन्नुपर्दाखेरि हामीले हाम्रा बालबालिकाहरूलाई फर्मुला प्याकेट फुडहरू दिने गर्छौँ र प्याकेट फुड दिनाले चाहिँ बालबालिकाहरूमा कब्जियतको सिकायत भएको पाइएको छ र सँगसँगै कतिपय बालबालिकाहरूलाई ग्यास्ट्राइटिस भएको पाइएको छ। सम्भवतः प्याकेट फुडलाई हामीले निरुत्साहन गर्नुपर्छ। सकिन्छ भने फलफुल र अर्ग्यानिक खानालाई नै हामीले प्रशोधन रहित अर्ग्यानिक खानालाई हामीले प्रमोट गरेको राम्रो हुन्छ।
बारेमा अलिकति भनिदिनु न।
हाम्रो समाजमा चाहिँ मालिस गर्ने प्रथा चाहिँ एकदम राम्रो हो। मालिस गर्दाखेरि अब टेक्टाइल स्टिमुलेसन भइरहेको हुन्छ, सँगसँगै झुलुङ्गामा सुताउने चलन हुन्छ, त्यो पनि एकदम राम्रो हो। सेक्ने चलनलाई पनि म राम्रै भन्छु, तर अब गाजल आँखामा लगाइदिनाले हाम्रो नेजोल्याक्रिमल डक्ट भन्छ, नाक र आँखाको बिचमा जुन सानो नली हुन्छ त्यो ब्लकेज भइदिन सक्छ र गाजल अब कार्बनबाट बनेको हुनाले यसले आँखालाई इन्फेक्सन गर्न पनि सक्छ, त्यही भएर गाजल लगाएको पर्से राम्रो चाहिँ होइन। अर्को राम्रो चलन हाम्रो जुन संस्कृतिमा कुनै पनि बालबच्चा ठुलो परिवारमा हुर्किन्छ, ठुलो परिवारमा हुर्किएको हुनाले बालबालिकाको मेन्टल र फिजिकल ग्रोथमा चाहिँ यसले राम्रो सेवा। एउटा बच्चा शारीरिक मानसिक हिसाबले हेल्दी हुनको लागि उसको ग्रोन अप घरदेखि स्कुलसम्मको एकदम महत्त्वपूर्ण रोल हुन्छ। र कुन संस्कृतिमा बच्चा हुर्किएको छ, उसलाई कसरी परिवारबाट, शिक्षकहरूबाट, उसलाई अरू सदस्यहरूबाट कसरी व्यवहार भएको छ, त्यसले नै भोलिको बच्चाको मानसिक स्थिति डिसाइड गर्दछ। र सँगसँगै अब फिजिकल ग्रोथको लागि भन्नुपर्दाखेरि बच्चाहरूको डाइटले चाहिँ डिसाइड गर्छ र खानपानमा चाहिँ अर्ग्यानिक खानपान, फलफुल भएको खानपानलाई एकदम प्रमोट गर्न जरुरी छ र सँगसँगै सकेसम्म प्रशोधित खानाभन्दा अर्ग्यानिक खानामा हामीले प्रमोट गर्नुपर्छ र प्रोटिन खानालाई हामीले प्रमोट गर्नुपर्छ। प्रोटिनमा अब पनिरहरू भयो, गेडागुडी अनि अन्डा, मासुलाई माछा प्रमोट गर्न जरुरी हुन्छ। पहिलो 3 वर्ष भनेको बालबालिकाहरूको क्रुसियल फेज हो, जस अन्तर्गत बच्चाको 90देखि 95% ब्रेनको ग्रोथ, दिमागको विकास हुन्छ र त्यो फेजमा चाहिँ हामीले बालबालिकाहरूलाई त्यही अनुरूपको खुवाइपियाइ र त्यही अनुरूपको माहौलमा हुर्कायौँ भने भोलिको दिनमा त्यस्ता बालबालिकाहरू फिजिकल्ली, शारीरिक हिसाबले र मानसिक हिसाबले एकदम स्ट्रङ र हेल्दी हुन्छ। खोपलाई चाहिँ हामीले सकेसम्म प्रमोट गरेको राम्रो हुन्छ र खोप सँगसँगै यदि बच्चाको खानपान पनि राम्रो छ र त्यो डाइटमा यदि डाइभर्स एलिमेन्टहरू जस अन्तर्गत प्रोटिन, भिटामिन, मिनरल, खनिज पदार्थहरू यी सबै मात्रा प्रपर मात्रामा मिलेको छ भने बच्चाको ओभरअल हेल्थ राम्रो हुन्छ र त्यसले गर्दा बच्चाको इम्युन सिस्टम, प्रतिरोधात्मक शक्ति पनि बलियो हुन्छ। इन्फ्लुएन्जा भन्ने एक खालको भाइरल इन्फेक्सन हो, त्यसले भाइरल निमोनिया निम्त्याउने गर्छ। ब्याक्टेरियल निमोनियाको लागि सरकारले निमोकोकल भ्याक्सिन त लन्च गर्नुभएको छ, तर भाइरल निमोनियाको लागि इन्फ्लुएन्जा भन्ने भ्याक्सिन लगायौँ भने बच्चालाई एकदमै फाइदा पुऱ्याउँछ। सँगसँगै चिकन पक्सको पनि लगाउन सकिन्छ। त्यो बाहेक अरू भ्याक्सिन भन्नुपर्ने भने।
मेनिङ्गोकोकल भ्याक्सिनहरू छ, तर यो अब कस्तो छ भन्दाखेरि फाइनेन्सियल्ली पनि एकदम महँगो पर्ने भएको हुनाले सकेसम्म धेरै भ्याक्सिनलाई प्रमोट नगरेर एउटै भ्याक्सिनमा भन्नुहुन्छ भने म इन्फ्लुएन्जा भ्याक्सिनलाई चाहिँ सजेस्ट गर्छु। अब हामीले मोबाइल कुनै पनि बच्चाको अगाडि पस्किँदाखेरि अब त्यही अनुसारको साउन्ड हुन्छ, त्यही अनुसारको क्यारेक्टर हुन्छ र इभन भन्नुपर्दा 6 महिनाको बच्चाले पनि मोबाइलतिर आँखा तेर्स्याएर हेर्ने गरेको पाइएको छ। र मोबाइलमा बच्चाहरू एट्र्याक्ट हुन्छन् र यदि हामीले बच्चामा मोबाइलको प्रयोग बढायौँ भने बच्चा मोनोटोनस हुन्छ। भोलि समाजमा भइरहेको क्रियाकलापलाई उसले ध्यान दिइराखेको हुँदैन, सामाजिक हुन ऊ मन पराउँदैन, एकोहोरो हुने र अरू वृद्धि विकासमा अब इमोसन भावनाको कुराहरूमा ल्यागिङ हुन्छ र यसले गर्दाखेरि भोलिको दिनमा बच्चालाई समाजसँग जुझ्नुपर्ने हुँदाखेरि त्यस्तो क्रियाकलापमा उसलाई समस्या हुन जान्छ। र कतिपय बिमारीहरू अब भन्नुपर्दाखेरि ओबेसिटी, मोटापा, इभन केही हदसम्म इभन अटिजम या ल्याङ्ग्वेज कन्फ्युजनको रोल छ। अब मोबाइल टिभी प्रयोग गर्नाले भाषामा कन्फ्युजन हुन्छ र कुन भाषा बच्चाले बोल्ने भनेर ऊ कन्फ्युज भइरहेको हुन्छ र ल्याङ्ग्वेज डिलेको पनि समस्या भएको पाइएको छ। आँखामा भन्नुपर्दाखेरि बच्चाको रिफ्र्याक्टिभ एरर हैन, भिजनमा प्रब्लम भएको छ र रेटिनामा पनि समस्या हुने गर्दछ। अब मोबाइल अब एक किसिमको इन्डोर एक्टिभिटी भएको हुनाले बच्चामा चाहिँ कसरत गर्नुपर्छ भन्ने फिलिङ आउँदैन, बच्चाको मेटाबोलिजम कम भएको हुन्छ र मोबाइल हेरिकन बच्चाले एक्स्ट्रा क्यालोरी खाइराखेको हुन्छ। जस्तो मुभी हेर्दाखेरि अब त्यही खालको एड, त्यस प्रकारको एड आयो, जङ्क फुडको एडहरू आउँदाखेरि उसले त्यही हिसाबको सबकन्सियस माइन्डमा हिट गर्ने हुनाले उसले त्यस्तै खानाहरू प्रिफर गर्छ र खाइराखेको हुन्छ। त्यसले गर्दाखेरि उसको फिजिकल्ली बच्चा चाहिँ मोटापा भइरहेको हुन्छ र एकोहोरो बच्चा मोबाइलमा इङ्गेज भएको हुनाले उसको दिमागमा पनि एकोहोरो भइरहेको हुन्छ र उसले दायाँ बायाँ के गर्ने, कसरी एनालाइसिस गर्ने, कसरी रियाक्ट गर्ने र अब त्यही किसिमको एक्टिभिटीहरू देखाएको भएको हुनाले जस्तो फाइट सिनहरू देखाएको हुन्छ भने या एडभेन्चरस एक्टिभिटी देखाएको हुन्छ भने बच्चाले भोलिको दिनमा त्यही किसिमको एक्टिभिटी गर्छ र उसले आफ्नो लाइफलाई पनि रिस्कमा राख्न सक्छ। त्यो भएको हुनाले मोबाइलले चाहिँ हाम्रो लाइफलाई डाइरेक्टली या इन्डाइरेक्टली धेरै इम्प्याक्ट छोडेको हुन्छ। मानसिक स्वास्थ्यलाई सुरुदेखि हामीले तन्दुरुस्त राख्नु छ भने पहिलो कुरो बच्चाको पारिवारिक फेजबाट नै कुन माहौलमा बच्चा हुर्किराखेको हुन्छ। हामीले कतिपय बच्चाहरूलाई ए यो नगरै त्यो गरे, हरेक कुरामा गाली गर्ने, इन्स्ट्रक्सन गर्ने, बोली फर्काउने, कतिपय प्यारेन्टहरूले पिट्ने गर्नुहुन्छ। सकेसम्म यस्ता क्रियाकलापहरू गर्न दिनु भएन र बच्चाहरूलाई एक्सपेरिमेन्ट गरेर नै सिक्ने माहौल गराउनु पर्यो र उनीहरूसँग घुलमेल भएर हैन, इन्स्ट्रक्सन कडा इन्स्ट्रक्सन भन्दा पनि त्यसको इम्प्याक्ट के हुन्छ त्यही अनुसारले उसलाई सिक्न दिने माहौल गराउनु पर्यो। र स्कुलमा पनि अब पहिलाको स्कुल र अहिलेको हेर्नुहुन्छ भने धेरै चेन्ज भइसकेको छ। टिचरहरूले पनि अब फ्रेन्डली तरिकाले अब बच्चाहरूलाई वान टु वान इन्ट्रेक्सन गरिकन सिकाएको पाइएको छ। यसले पनि बच्चाको ओभरअल मानसिक हेल्थमा इम्प्याक्ट पर्छ र सँगसँगै अब मोबाइल टिभीमा कुन प्रकारको एड आइरहेको छ, कस्तो समाचार आइरहेको छ र पत्रिकामा बच्चाले हेर्दाखेरि कस्तो खालको म्यासेज पढेको छ र यी कुराहरूले पनि बच्चाको दिमागलाई चाहिँ डाइरेक्टली या इन्डाइरेक्टली इन्फ्लुएन्स गरिराखेको हुन्छ। र ओभरअल भन्नुपर्दाखेरि घरको माहौल, स्कुलको माहौल र सोसाइटीमा कुन खालको म्यासेजहरू सर्कुलेट भइरहेको छ त्यसले चाहिँ बच्चाको ओभरअल मेन्टल हेल्थलाई चाहिँ डिसाइड गर्छ। सकेसम्म आइडियल बच्चा होस् भनेर प्राय बुवा आमाको गोल चाहिँ हुन्छ। अब आफू आइडियल हुन नसके पनि बच्चाहरू आइडियल भइदियोस् भन्ने चाहना हुनु चाहिँ नराम्रो होइन, तर आफ्नो चाहना भयो भन्नेमा बच्चाहरूलाई धेरै प्रेसराइज गरेको पनि राम्रो हुँदैन। होला बच्चा मान्छेको डाइमेन्सनमध्ये दुई तिनवटा डाइमेन्सनमा बच्चा एक्स्ट्रा ट्यालेन्ट होला, त्यसैलाई हामीले निखार्नमा चाहिँ एक्स्ट्रा मेहनत गर्न जरुरी हुन्छ। र धेरै कुरामा उसलाई पर्फेक्ट गराउन खोज्नुभन्दा पनि ऊ केसमा निपुण हुन्छ र ऊ भोलिको दिनमा व्यवहारिक हुनको लागि कुन पक्षलाई हामीले निखार्नुपर्छ, त्यसलाई चाहिँ एकदम हामीले एनालाइसिस गर्नुपर्छ। र कुनै पनि बालबालिकाहरूलाई यस्तो गर्नुपर्छ, यही किसिमको हुनुपर्छ भनेर अत्याधिक प्रेसर दिएको पनि राम्रो होइन। र सबै बालबालिका एकै किसिमको हुन थाल्यो भने हाम्रो सोसाइटी चल्न पनि चल्दैन। र हरेक एङ्गलबाट कुन किसिमको उसको व्यवहारलाई हामीले निखार गराउन जरुरी छ, त्यसलाई चाहिँ हामीले प्रमोट गर्न जरुरी हुन्छ। र ओभरअल भन्नुपर्दा हिरोवाला सिद्धान्त आइडियली ठिकै हो, प्र्याक्टिकली सम्भव पनि छैन।